बैठक र साउन महिनासम्म विद्यार्थीको हाजिरी व्यवस्थापन भएको छ र विद्यालयको कामकाजमा कम्प्युटर यथेष्ट प्रयोग भएको छ र यसरी निर्देशन ट्यागहरूको प्रयोग भएको छ र विशेष गरी विभिन्न रजिस्टरमा यसरी ट्यागहरूको प्रयोग गरेका छौँ हामीले। र यस वर्ष चाहिँ नयाँ विद्यार्थी भर्ना सङ्ख्या 11 जना र यसरी विशेष जिम्मेवारी पाएकाले सबैले आफ्नो कामहरू पूर्ण तरिकाले सम्पन्न गरेका छन्। र यसरी प्रवाहबाट चाहिँ हामीले कक्षा अवलोकन यसरी एउटा फर्मेट बनाएर गरेका छौँ हामीले। र पठन बाहेकका कार्यक्रमहरूमा चाहिँ विशेष गरी हामीलाई परेका समस्याहरू र विशेष गरी हेडफोनका लागि समस्या भएको थियो, हामीले ट्र्याकिङ चाहिँ माग गरेर यसरी ट्र्याकिङ हाल्ने काम पनि गरेका थियौँ पालिकाबाट। र त्यसै गरी शिक्षक सुधारका लागि चाहिँ अभिभावक र विद्यार्थीलाई संयुक्त रूपमा बसाएर छलफल गर्ने काम पनि गरेका छौँ। र यसरी कसको जन्मदिन पर्छ, कसको जन्मदिन मनाउने कामहरू पनि गरेका छौँ। र हाम्रा विद्यालयमा भएका पुस्तकहरूलाई चाहिँ पहिलो चरणमा हामीले पुस्तक दर्ता गर्ने कामहरू सुरु गरेका छौँ। यस्तो व्यवस्थित तरिकाको पुस्तकालय छैन। र गुरु पूर्णिमाको दिन चाहिँ विद्यार्थीहरूले यसरी चाहिँ गुरु पूर्णिमा मनाएको र यसरी स्वर्गीय टङ्क सापकोटाको चाहिँ चिरआत्माको शान्तिका लागि चाहिँ हामीले यसरी शोक सभा पनि गरेका थियौँ हामीले। र त्यसै गरी जन्मदिन मनाएका र श्रावण 15 दिन बजेका दिन चाहिँ हामीले तिज मनाउने कार्यक्रमहरू गरेका थियौँ। र यसरी भएका विभिन्न किसिमका गुरुई भयो अनि ओल्को पर्व र जनै पूर्णिमाको चाहिँ यसरी शुभकामना प्रदान गर्ने काम पनि गरेका थियौँ। र सूचना अधिकारीको हैसियतले गुरुई पर्वमा चाहिँ यसरी आउनुभएको र बोलाएकोमा हामीले यो कार्यक्रममा पनि सहभागी हुने मौका पाएका थियौँ। र यसरी हाम्रो भाडामा दिएको, लिजमा दिएको जग्गाले चाहिँ उत्पादन दिन सुरु गरेको छ। र यो कार्यमूलक अनुसन्धान गरिएको यो तीनवटा विषयहरूले छ। र त्यसै गरी कक्षा कोठामा गरिएका विशेष शिक्षण क्रियाकलापहरूमा यसरी चाहिँ विशेष गरी शिक्षक र विद्यार्थीहरूलाई हामीले यसरी चाहिँ गर्दै आइरहेका छौँ। यसरी चाहिँ झुट मेसिनको चाहिँ निर्माण र प्रयोग भनेर चाहिँ यसरी गरेका छौँ हामीले। यसरी म्याथमेटिकल सिम्बल्स भनेर चाहिँ बच्चाहरूले र विशेष गरी चाहिँ होमवर्क दिने कुराहरूमा चाहिँ हामीले होमवर्क डायरीबाट चाहिँ हामीले अहिले होमवर्क दिने गरेका छौँ। र प्राप्त सूचनाहरू, पालिकाबाट प्राप्त सूचनाहरू कार्यान्वयन भएको छ। र हामीले परीक्षालाई चाहिँ।